ग्याङ म्याचिस। अब तपाईँले पनि हालिसक्नु भएन। यी झोला ग्याङ म्याचिस हेर्ला है कोरेसियामा फेरि। ए झोला ग्याङ म्याचिस हो। हामी चाहिँ अब यो हेट, त्यस्तो नहेर्नु।
यस्तो पनि देखाइदियो, यस्तो पनि।
हामी चाहिँ अब रुमसुम यो सब छोडेर यस्तो अवस्था छ। गाडी पनि पाएँ, रुम पनि छोड्नु पर्यो किनभने अब हामी यहाँदेखि सरेको बसाइ सराई सबै गाडीहरू मेरो चाहिँ अगाडि छ, ऊ त्यो प्याक गर्दैछौँ। यो आउँदा समय घर पनि देख्यो। अब आखिरी हो यो हाम्रो भिडियो। खाली भइसक्यो रुम, केटाहरू सब हाल्दैछ। ल झकाझक केटा हो, आफ्नो वासस्थानको लागि रेडी, सब कुरो हालौँ एक ठाउँमा। गाइज welcome back. के छ अनि यता देख्नुहुन्छ म र दाइ आएको छु। के लिन आएको छु भने अस्ति भड्याङ्गै भएको थियो नि, चिक्ना बनाइदियो क्या, जस्तोको त्यस्तै क्या।
गाडी। 79333333मा।
यो अलिकति यिनीहरू चाहिँ अलिकति रहेछ, अलिकति लगाइदियो ठुलो ठुलो नट। जस्तो थियो अवस्था त्यस्तै बनाइदिएको छ, दामी छ। अब हामी लिएर जाने हो। ल स्टार्ट गरौँ त दाइ, साउन्ड सुनिदिउँ चकाचक। बल्ल आफ्नो गाडीको अनुहार हेर्न पाइयो। रेडी भइसक्यो है गाइज मेरो गाडी। कुवेत सिटी आएको थिएँ लिन, ए यो साइड हानिदिएको थियो, दामी बनाइदियो रहेछ, टिलिक्कै छ। ल यति भएपछि सन्तुष्टि भइहाल्यो। अब गल्ती कसको थियो के थियो, उतैको गल्ती जस्तो लाग्यो। गाडी साडी पनि चिक्ना साफ छ। तेल त छ नि गाडीमा? मैले हालेको थिएँ।
1 2 3 4 5।
ल ओके छ गाडी। दाइले उताबाट हवेली पार्क आउनु ल त, ए त्यहीँ गाडी राख्ने ठाउँमा।
स्टार्ट। यसै त निक्ले जाने होला हामी।
अँ
यता बाटो छ त, यस्तो बाटो नि।
पर्खिने म हेर्छु। त्यहाँबाट छन त छ, अगाडि गएर फेरि यता आउनुपर्छ। यसरी अगाडिबाटै निक्लिनु। ल यो गाडीबाट त्यो गाडीमा सिफ्ट हुँदैछ सामान। व्हिल कभर यसको, ए
होइन, यताको अर्को यही गाडी हो।
यो गाडीको त के छ यो गाडीमा?
के हो यो?
त्यो सिटको त्यसमा लाउने सिट बेल्ट, पेट नजिक।
ए हो,
अँ लिनु न, काम लाग्छ हो। यो भइहाल्यो। अब यो अफिसमा जान्छ। यो मेरो चाहिँ सामानहरू यसमा हाल्दैछु। रुम चेन्ज के के भन्दैछ, दिमाग खराब छ। हावा पनि छैन होला टायरमा, टायरहरू टिलिक्क टन्काइदिएको छ। यताको चाहिँ यस्तो छ। जे होस् गाडी धोइदिएको पनि छ कि क्या हो है। अब सामानहरू सार्दैछु दुइटै गाडीबाट। चकाचक यो गाडीलाई खाली गरिदिनु पर्यो अरे। त हाम्रो दाइको गड्डी कता राख्ने हो, कता राखिदिने हो चिक्ना?
माथि राख्ने नि।
ए वहीँ लग्ने अफिस?
होइन, माथि लाने रुममा।
ए रुममा त्यसो बस्नु होला होइन?
बस्छ न हजुर।
अबि म त हिँड्दै चल्दिएको नि त झन्डै। ल मेरो हातमा आज दुई दुईवटा खजनाको चाबी छ। आम्मामा दाइले यार मिठो मिठो एक्लै एक्लै के के खानुहुन्छ के भन्नु नि, यस्तो फोहोर बनाउनु भएको छ।
ओ
दुईटा चाबी,
दुईटा दुईटा चाबी लिएर आइसकेको छौँ हामी।
गाडी।
होइन, यहाँ के अरे नान्साको गाडी लिनु गएर आएको।
ए, यो पुरानो गाडीमा अगाडिमा चाबी थियो खता कापी।
के बिग्रियो?
के हो लु भन्नु।
के बिग्रियो अरे?
त्यो तिन नारायणको त्यो पुरानो गाडी थियो नि दाइ।
अँ।
त्यसको त्यो पुरानो गाडीको त्यो म बस्नेको त्यो अगाडिपट्टि त्यो तान्नेमा त्यो खाता कापी थियो क्या।
अँ लिइसक्यो
ल्याइसक्यो त।
ए लिइसक्यो?
अँ।
ए ल ल, त्यो कब सामानहरू त केही छुटेको छैन नि त्यहाँ?
छैन छैन, सबै हालिसक्यो हामीले।
त्यो केबलहरू?
केबल सबै हालिसक्यो, टेन्सन नलिउ न। चाबी मैसँग छ, एकछिन फेरि आउने नि गाडीमा।
हँ?
गाडी मैसँग दुइटै छ क्या।
हामी त्यति कमजोर छौँ यार।
एकछिनमा अफिस जानु पर्यो नि त सबैजना सरसल्लाह गर्न।
Why like that? इचाना रामनले कान होला न।
ल ल ल।
इलाइला जेङ जेङ ल्याएको हाम्रोमा नि हिजो जाकियो जाटा र खतम पार्की ल्याएको छ।
मेरो केबल लिएर यही आउनु न, चार्ज हाल्नुपर्ने छ एकछिन।
गाडीमा छोडिदिए, हामी निक्लिसक्यो हौ, अहिले एकछिनमा आउनुपर्छ।
ल ल ल।
ल ग्याङ म्याचिस, अब तपाईँले पनि हालिसक्नु भएन। यी झोला ग्याङ म्याचिस हेर्ला है कोरेसियामा फेरि। ए झोला ग्याङ म्याचिस हो। हामी चाहिँ अब यो ए त्यस्तो नहेर्नु।
यस्तो पनि देखाइदियो, यस्तो पनि।
हामी चाहिँ अब रुमसुम यो सब छोडेर यस्तो अवस्था छ। गाडी पनि पाएँ, रुम पनि छोड्नु पऱ्यो, किनभने हाम्रो जोन चेन्ज भएको कारणले। अब यो बाई बाई टाटा। हाम्रो गाडी चाहिँ उतापट्टि छ। ल आउनु, त्यो बेल्ट बोकिराख्नु। अब गएर सामानहरू गाडीमा राख्ने, कहाँ सुत्ने खाने टुङ्गो छैन यार। 2 दिनदेखि ब्रस पनि गरेको छैन, यो सुत्ने ठेगान नभएर क्या।
चाहिँ नआऊँ।
त्यस्तो नभन्नु हौ, अति छाडा चाहिँ नबोलौँ। गाडी चाहिँ उहाँ राखिरहेको छु मैले। अब त्यो लिएर हामी आफ्नो जोनतर्फ जानुपर्छ। सो आज कता रुम चेन्ज हुन्छ, त्यही भएर यो बोड्या बिस्तारा सब बोकेर हिँडिरहेको छौँ। हामी चाहिँ अब पेट्रोल सेट्रोल हालेर ड्युटीतिर जान लागेको। 2:14 भइसकेको छ, 30 मिनट बाँकी छ। अब 1 मिनटपछि टुरुङ टुरुङ कराउँछ यो मोबाइल। तेल पनि फुल भइसक्यो यहाँ गाडीमा। आम्बो। अब रोक्नु, फेरि कट गर्नु। ल चस्मा ग्याङ, झोला ग्याङ म्याचिस, यो बिल पो लिनु पऱ्यो नि, झन्डै चल्दिएको कहाँको। कति हो?
फोटो खिच्नुपर्छ कि नै?
हँ?
फोटो।
पर्दैन, छाती देखिरहेको छ। दाइ निक्लिनु भयो?
खै यहाँ चाहिँ गरिनँ।
ओ।
उफ, वहीँ रहेछ त। 79324 चाहिँ यो लुगा दाइको गाडी है।
79333 मेरो गाडी बल्ल आयो मेरो हातमा।
हाम्रो चाहिँ
Continue on Tunisia Street for 1.5 kilometers.
त्यो पनि आज फेरि चस्मा लगाएर कुदाउँदैछु, कतै अल्टर भयो भने छैन। अब यहाँदेखि युटर्न लिएर हामी
फेरि उतै भाग्ने होइन, रुमको बाटो हुँदै।
आइसक्यो, 30 मिनट छ। जामले गर्दा हटाउनु दाइ छिटो। लामोको प्या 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 प्या।
Continue on Tunisia Street for 800 meters.
800 meters। हामी बस्ने एरिया बवाल छ नि होइन दा?
एकदम दामी छ हामी बस्ने एरिया।
तर के गर्नु,
पनि फेरि यो रिगाई भन्ने ठाउँमा हामी रुम चेन्ज हुनेवाला छ है।
In 600 meters, at the roundabout, take the first exit onto Ibn Khaldun Street.
अनि बाङ्गो रोड छ कि सिधा रोड छ? camera त बाङ्गो देखाउनुहुन्छ, यस्तो देखाउनु पर्यो नि त।
क्यामेरा सिधै छ यो, जस्ट मैले आफूलाई देखाइदिएँ हो, ड्राइभरलाई, मैले राइडरलाई देखाइदिएँ हो।
खै मैले क्यामराम्यान ल्याएको, क्यामराम्यानलाई क्यामेरै नचलाउने आउने रहेछ जस्तो भइसक्यो नि त।
हाम्रो चाहिँ यो ठुलो बिल्डिङदेखि अलिक उतापट्टि पर्छ है हाम्रो रुम चाहिँ यहाँनिर।
के हो यार, चस्मा लगाएर त पुरै शीतल न शीतल देख्न थालिसके।
आनन्द तरिका आज फर्स्ट टाइम यार
फर्स्ट टाइम के हो
क्यामेरा लगाएर राइडर होइन, के अरे क्यामेरा चस्मा,
क्यामेरा? रातो गाडी हेर्नु न, ए पहेँलो।
Exit the roundabout onto Ibn Khaldun Street.
चस्मा लगाएपछिको पहेँलो गाडी पनि रातो देख्न थाल्यो क्या यार।
Continue for 100 meters.
Kuwait आएदेखि पहिलोचोटि आज चस्मा लगाइदिएको क्या,
Exit the roundabout onto Tunisia Street. In 400 meters, continue straight.
यो चस्मा लगाएर हो कि के हो यार, आज त यो बाटो पनि यस्तो दामी देखिरहेछ कि। ए क्यामेरामा हेरौँ नि यहाँ मोबाइलमा रेकर्डमा कस्तो दामी देखिरहेछ।
अनौठो लागिरहेछ मलाई त, अनौठो।
अब हामी यो के भन्छ यो हामी यो आर्दिया के अरे होइन, आर्दिया चाहिँ ड्युटी हो होइन,
ठुलो छ्याप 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 क्लोज।
हवाली छोड्नेवालामा छौँ है हामी अहिले। यो जुन यो सिन देखिरहेको छ, यो सिन चाहिँ हाम्रो यो हवाली एरिया हो कुवेतको।
Continue straight, then turn right onto Cairo Street.
Kuwait city अगाडि छ।
यो हाम्रो उतापट्टि राइट साइडबाट कुद्दै गरेको सेतो गाडी चाहिँ हाम्रो लुङ्गा दाईको गाडी हो। लुङ्गा दाई पनि कुद्दै हुनुहुन्छ उहाँ पनि।
Continue on Route 3 for 4 kilometers.
Kilometre.
क्यामेराले भ्याउँछ कि नै। यो भनेको 80को स्पिड लिमिट होइन, स्पिड लिमिट 80 देखाइरहेछ है।
जक्सनमा आइपुग्यो। यो दामी देखिरहेको छ नि मेरो गाडी। अब
अब अझ पुस्नुपर्छ नि, पुछेको
अब छैन, अब यसलाई अलिअलि अलिअलि यस्तो फोहोर छ, पुछेर टक्क हामी चाहिँ यता जक्सनमा आइसकेको छौँ।
माथि सिसा नै हाल्नु। के लाफा आलो जक्सन त एकदम लहरा टक बसेको गाडीमा म यहाँ गाडीमा म किन राखेर हेरिरहेको छु कि मान्छे विचार गरिरहेको थिएँ मैले।
ए तेरिका, अनि बिहान देखिसक्नुभयो। ए ठिक छ, चकाचक भयो नि दाइ।
दुईजना यस्तो बिन्दास।
चकाचक हो गाडी। के हो यो त चेन्जै गर्दै के गर्छ यार?
तेरिका के हो, कस्तो छ?
बुझ्यो त नि यार, यस्तो भएको छ के हो यसो
ठिक छ?
चेन्ज गरेको छैन, यो त्यही हो।
त्यही हो कि, तर यसलाई दामी बनायो क्या।
खै पेन्ट सेन्ट डेन्ट पेन्ट हान्नु होला हौ जस्तो लाग्यो मलाई, होइन? दामी भएको छ। अब सफा गरिदिने पानी सानीले चक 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 चक।
यहाँ पनि कता एकादशी भएको ठाउँ दामी बनायो।
वा दामी देखिरहेछ।
तेरिका अब चाहिँ चकाचक सफा हानिदिएको, तर पानी होइन, हल्का हल्का पानीले हान्दै सान्दै ऊ पानीहरू चुको छ यहाँ, साफ भइसक्यो। अहिले चाहिँ झकास तरिकाले अब बस्ने हो, एकछिन ड्युटीमा हो। अब फ्रन्ट साइड पनि यस्तो भइसक्यो चकाचक, कस्तो नराम्रो देखेको। ल राम्रै छ जे भए पनि। 2-3 दिनदेखि रुमको चक्कर यताउति हिँड्दा होइन, ब्रस स्रस केही गर्न भ्याएको छैन। अब सबै ब्रस स्रस कपडा सपडा सब गाडीमै बोकेर हिँडिरहेको छौँ। कहाँ सार्छ त्यहीँ बस्ने हो, गाडीमै बस्ने हो। ब्रस नगरेको 2 दिन भइसक्यो, के भन्नु, मतलब टाइम नभ्याएर के, टाइम भ्याएको भए त गरिन्थ्यो। राति राति हिँडाएको हिँडाइ, कुदाएको कुदाइ, त्यो कारणले गर्दा पनि। तर मेरो त सेतो त सेतै छ है, अब यसले अझ सेतो बनाइदिउँ होइन। ब्रस रस सबै हानिसकेँ होइन। अब यता अर्डरको पर्खाइमा हो, अर्डर चाहिँ कहिले आउने हो। यता चाहिँ दाइ फौजूको पर्खाइमा हो, म चाहिँ अर्डरको पर्खाइमा छु। अब कति बेला आउँछ, त्यसपछि जानुपर्छ पुऱ्याउनु। आज फर्स्ट ट्रिप कस्तो हुन्छ हेरौँ। पनि यता आइसक्यो, अब गाडी यता पार्क गरिसकेँ। अब कुन चाहिँ रुम हो यता होइन, लोकेसनमा आइसक्यो। अब यो चाहिँ हामी यहाँ बस्ने होइन, आजको रात कटाउनु मात्र हो। रात के भनौँ, बिहान हुन आँटिसक्यो। अब भोलि ड्युटी छ, भोलि अर्कै ठाउँ चेन्ज हुँदैछ रुम। यस्तो थियो, अहिले यस्तो भइसक्यो। अब हामी यहाँदेखि सरेको बसाइ सराई सबै गाडीहरू मेरो चाहिँ अगाडि छ, ऊ त्यो प्याक गर्दैछौँ। यो आउँदा समय घर पनि देखेँ। अब आखिरी हो यो हाम्रो भिडियो। खाली भइसक्यो रुम, केटाहरू सब हाल्दैछ। ल झकाझक केटा हो, आफ्नो वासस्थानको लागि रेडी, सब कुरो हालौँ एक ठाउँमा। 10 मिनटमा खाली गरिदिनु पर्यो। ल हाल्नु हाल्नु, भाँडाकुँडा हालौँ न,
भित्र हाल्ने होइन, त्यो अलिकति च्यातेर, अलिकति मात्रै च्यातेर बाँध्ने न, गाँठो गर्नु।
हालौँ हालौँ हालौँ। राति राति यस्तो अवस्था छ है, तर हामी भिडियो बनाउन छोड्दैनौँ।
रातिको धन्नै धन्नै रातिको धन्नै धन्नै दुखेको।
हाँ ए हराउँछ, अब के के हराउँछ।
कुन टोपी?
ल ल ल ल ल ल ल ल ल